भोट हालिसकेपछि गाउँमा हुन गएको फुटबल प्रतियोगिताका लागि तयारी सम्पन्न भयो। यो कहानीको सुरुवात हुन्छ बिहानी पखको तातो चियाबाट। बिहान उठ्ने बित्तिकै तातो तातो चिया सुरुप सुरुप पिउँछु अनि त्यसपछि लगत्तै घरमा भएको माछा भातलाई चाहिँ ल्यामलुम मुसेर कपाकुप खान थाल्छु। आज चाहिँ भोट हाल्ने दिन भएको हुनाले खाना चाहिँ छिटो खाएको अनि देख्न सक्नुहुन्छ हाम्रो भोट हाल्ने ठाउँ चाहिँ यही हो। बिहान बिहान अलि छिटो गएको कारण चाहिँ खासै भिड थिएन अनि हामी चाहिँ आज 5 जना गएको थियौँ भने आधी घन्टा जति लाइनमा बसेर चाहिँ फाइनल्ली मैले भोट हालेँ। आफूले रोजेको अनि खोजेको मान्छेलाई भोट हाल्न पाउँदा चाहिँ आज म एकदम खुसी छु। भोलि चाहिँ फुटबल प्रतियोगिता हुने भएकाले सबै साथीहरू हामी ग्राउन्डमा थियौँ। सबैजना मिलेर सबैले आफ्नो आफ्नो काम बाँडेर चाहिँ सबैभन्दा सुरुमा चाहिँ रेखामा चुना लाउने काम गरियो। योभन्दा अगाडि पनि हामीले गेम राख्दा चाहिँ खासै केटाहरू थिएनन् सघाउनका लागि, योपालि चाहिँ अलि धेरै नै थियो र काम गर्न पनि सहज भइरहेको थियो। सुरुमा चाहिँ सानो मोटरले ग्राउन्ड भिजाउने हाम्रो सल्लाह भयो, भने जस्तो अलि भएन, सबैजनाले सल्लाह गरेर ठुलो मेसिनले पानी पटाउने भयौँ। अलिअलि गर्दा गर्दै समयले पनि निकै डाँडा काटिसकेको थियो, तर हाम्रो काम चाहिँ सकिएको थिएन। भोलि गेम भएको कारण हामीले जसोतसो पानी लाउनु पर्यो। गेम चाहिँ 2 दिन खेलाउने कुरा थियो, तर विविध कारणहरूले चाहिँ हामीले गेम एक दिनको खेलायौँ, त्यसको लागि माफी चाहन्छौँ। धन्यवाद।